स्टार्ट गरौँ ल। क्वेसन नम्बर 4 मा एकदम इम्पोर्टेन्ट छ। के भनेको छ भन्दाखेरि number of boys equal to 4, number of girls equal to 3, अनि टोटल नम्बर कति भयो त त्यसो भए 7। अब यो क्वेसनमा 3-4 वटा क्वेसन थपेको छ, ध्यान दिने है। यो फर्स्टमा के भनेको छ भने if they sit anywhere भनेको छ। अब तिमीहरू मलाई के भन भने यहाँ जम्मा मान्छे कतिजना भए? 7 जना भए। 7 जना मान्छेलाई बसाउनु पर्यो। 1 2 3 4 5 6 7 ठाउँमा। त्यो 7 ठाउँमा 7 जना मान्छेलाई बसाउनु पर्ने। तर यो कन्डिसनले के भन्यो भने if they sit anywhere भन्यो। 3 जना बोइज कतिजना छन्? 4 जना। गर्ल्स चाहिँ कतिजना छन्? 3 जना छन् टोटल। अब यो बोइज र गर्ल्समा केही डिफ्रेन्ट भएन क्या यहाँनिर। किन भएन भन्दाखेरि जहाँ मन लाग्यो त्यहीँ बस्न पाउने हो भने यसमा भेदभाव गरेन। यसमा कुरा बुझिरहेको छ? यहाँ कुनै कन्डिसनहरू एक्स्ट्रा तोकेन, होइन भने एक्स्ट्रा कन्डिसन तोकेन। अनि यसको बीमा चाहिँ फेरि अर्कै क्वेसन सोधेको छ। अब यहाँ बोइज र गर्ल्सलाई केही भेदभाव नगर्ने हो भने यहाँ त टोटल कति भयो अरे? टोटल 7 जना भयो। सिटको सङ्ख्या कति? सिटको सङ्ख्या पनि 7 भयो। यहाँ कुरा बुझ्नु है, 7वटा मान्छे भए 7वटा सिटै भए भनेपछि यसको एरेन्जमेन्ट के हुन्छ? 7 फ्याक्टोरियल। मैले तिमीहरूलाई अगाडि फर्मुलामा बुझाएको छु, n object n at a time भयो भने n factorial, n object n at a time भएको बेला n factorial भनेपछि 7वटा सिट 7 जना मान्छे भएको बेला के गर्ने त्यहाँ? 7 फ्याक्टोरियल भयो। यसको एन्सर सक्यो, बुझ्यो? अब यहाँ if they anywhere भन्ने बित्तिकै यहाँनिर के लेख्नु पर्यो? Number of arrangement if they sit anywhere को फर्मुला के हुने भयो? एन फ्याक्टोरियल हुने भयो। यो भनेको 7 फ्याक्टोरियल भयो। यो भनेको 5040 वेज। तिमीहरूलाई थाहा छ, एउटा कुरा बुझिराख, 7 फ्याक्टोरियलको भ्यालु तिमीहरूलाई अब क्यालकुलेसन गर्दा गर्दा थाहा पाइसक्यो होला, 5040। 6 फ्याक्टोरियलको यता हेर्दा 7 फ्याक्टोरियल कति अरे? 5040। 6 फ्याक्टोरियलको याद भइसक्यो 720। 5 फ्याक्टोरियलको 120, 4 फ्याक्टोरियलको 24, 3 फ्याक्टोरियलको 6, 2 फ्याक्टोरियलको 2, 1 फ्याक्टोरियलको 1, यादै छ त? 3 0 फ्याक्टोरियलको त्योभन्दा ठुला नम्बरहरूको जानिएन भने क्यालकुलेटर छँदैछ। यो पनि क्यालकुलेटरबाट गर्न सक्यो, तर हामीलाई अब यादै भइसक्यो। यो 2 फ्याक्टोरियल भने 3 फ्याक्टोरियल भनेको 3 इन्टु 2 इन्टु 1 होइन, यति आउँछ कि नै त? यो 4 फ्याक्टोरियल भनेको 4 इन्टु 3 इन्टु 2 इन्टु 1 गर्दाखेरि यति आउँछ कि आउँदैन? त्यसो भए यसको यति गरे भइहाल्यो। क्वेसन नम्बर 1 को लागि कम्प्लिट भयो। क्वेसन नम्बर बी हेर के भनेको छ भन त मलाई। बी भनेको छ, एकछिन हेर है त। If the boys and girls must alternate, अब यो एकदम क्वेसन क्रस गरेको छ हेर यहाँ। If boys and girls must alternate, अब यसले के भन्न खोज्यो त भन्दाखेरि नि यहाँ हेर, 1 2 3 4 5 6 7वटा ठाउँ त भइहाल्यो। अल्टरनेटिभ भन्नु मतलब के हो भने बी यहाँ बस्यो भने बोइज बस्यो भने यहाँ गर्ल्स, बोइज भयो भने यहाँ गर्ल्स, बोइज भयो भने यहाँ गर्ल्स, बोइज भयो भने यहाँ गर्ल्स। 1 2 3 4वटा चाहिँ बोइज, 1 2 3वटा चाहिँ गर्ल्स। अल्टरनेटिभ पनि भयो, सङ्ख्या पनि मिल्यो। मिल्यो कि मिलेन? हो, यसलाई भने अल्टरनेटिभ भनेर कुरा बुझिरहेको छौ। तर अल्टरनेटिभ त अल्टरनेटिभ, यहाँ गर्ल्स छ नि, तिमीहरूले यहाँनिर बुझ्ने, यो गर्ल्स, यो गर्ल्स, गर्ल्स, यहाँ मात्रै गर्ल्सहरू बस्न पाइन्छ, तर यहाँनिर गर्ल्स यी आपसमा चाहिँ एरेन्जमेन्ट हुन्छ। यो 3जना केटीहरूको यो तीनवटै सिट भयो। अल्टरनेटिभमा बस्दाखेरि यो 3जनाले यो गर्ल्सले यहाँ बस्न मिल्छ? मिलेन। यो गर्ल्सले यहाँ बस्न मिल्छ? किन मिल्दैन भन्दाखेरि अल्टरनेटिभ्स भन्ने रुल चाहिँ बिग्रिन्छ, क्वेसनको कन्डिसन बिग्रिन्छ। त्यसैले यो गर्ल्सको पोजिसन पनि 3वटा भयो, गर्ल्सको सङ्ख्या पनि 3वटा भयो, 3 3वटा भयो।
अनि सङ्ख्या पनि 3 अनि यसको प्लेस पनि 3 भयो भने 3 फ्याक्टोरियल हुँदैन। अनि बोइज हेर त यहाँ बोइज कतिवटा छन् यहाँ? 4। अनि बोइजको प्लेस चाहिँ कतिवटा छ? चारैवटा छ। अनि चारवटा बोइज चारवटा प्लेस हो भने 4 फ्याक्टोरियल हुन्छ हुँदैन? त त्यसो भए यसलाई के गरिदिने त भन्दाखेरि यहाँ हेरे, यहाँ हेरे, पहिला सुरुमा हामी बोइज अथवा गर्ल्सलाई एरेन्जमेन्ट गरौँ। ल हेरे, arrangement of 4 boys, sorry कतिवटा बोइज अरे? 4 बोइज को 4 फ्याक्टोरियल। किन? चारवटा केटाहरू छन् त्यहाँ, चारैवटा ठाउँ छ त्यहाँ। त्यसो भए 4 फ्याक्टोरियल भनेपछि कति हुन्छ यसको अरे? 24 वेज भइहाल्यो, 24 भयो। त्यस्तै गरी अर्को गर्ल्सको गरौँ, arrangement of 3 girls, 3 factorial हुने भयो, यो भनेको 6 वेज हो। अब त्यसो भए total now number of arrangement if boys and girls must alternative, if boys and girls must alternative, अब दुइटैको अल्टरनेटिभ बस्ने हो भने बोइजको पर्मुटेसन अथवा एरेन्जमेन्ट इन्टु गर्ल्सको एरेन्जमेन्ट। कुरा बुझिरहेछौ? क्वेसन त एउटै हो नि, एउटै क्वेसनमा हामीलाई दुईटा तरिकाले गर्नु परेको हुनाले यसको बोइजको चाहिँ 24 भयो इन्टु गर्ल्सको कति आएको थियो? 6 बराबर कति हुन्छ त भन्दाखेरि यसलाई मल्टिपल गर्दा 144 वेज। यो 144 तरिकाले बसाउन सकिन्छ। कुन तरिकाले? 144 तरिकाले अल्टरनेटिभ हिसाबले बसाउन सकिन्छ भनेको हो। त त्यसो भए अर्को सीमा हेर, अनि मात्रै सार्नु है, यता देखाउ त, सीमा हेर, सीमा के भनेको छ भन। हो, यो क्वेसन अगाडि आइसकेको छ हेर। If all the 3 girls are together, if girls are together भनेको छ। अब कुरा सुन फेरि एकचोटि, एकछिन यता हेर सबैले। यो कस्तो भयो त भने यहाँ बोइज बस्यो भने यहाँ गर्ल्स गर्ल्स गर्ल्स, यो तिनजनालाई सँगै बसाउने अरे क्या। तिनीहरू गर्ल्सवाला छुट्टिँदैन रहेछन्, अङ्गाला हालेर बस्छन्, सोच्नु पर्यो। कुरा सुनिरहेको छ? अब हेर यहाँ बोइज अनि बोइज बोइज, अब यो तिनजना छ नि, यो तिनजनालाई यहाँ यो बिचमा बसाए पनि ठिक छ, यो तिनजनालाई यहाँ बिचमा बसाए पनि ठिक छ, तर आपसमा हामी छुट्टिन्नौँ भन्दो रहेछ। यो क्वेसनको कन्डिसन अनुसार ठिक छ। के अरे यो बोइज अगाडि राख्यो भने, यो अगाडि राख्यो भने भयो त। मैले एउटा तरिका देखाएँ तिमीहरूलाई, यो एउटा तरिका हो। यहाँ हेर त, यहाँ तिमीहरूलाई गर्ल्स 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 पहिला बसेर त्यसपछि बोइज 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 बसे पनि भयो, चारवटा बोइज हो नि। यहाँनिर गर्ल्स चाहिँ तिमीहरू छुट्टिनु भएन क्या, यो चाहिँ रुलले के भनेको छ, गर्ल्स चाहिँ नछुटाउ भनेको छ, बोइजलाई जेसुकै गर। यो गर्ल्स गर्ल्स गर्ल्सलाई यहाँ राखे पनि भयो, यो गर्ल्स गर्ल्स गर्ल्सलाई यहाँ राखे पनि भयो, यहाँभित्र राखे पनि भयो, लास्टमा राखे पनि भयो। कुरा बुझ्यो? त हामीले के बुझेका छौँ भने अगाडि के पढाएको छौ तिमीहरू, अगाडि मैले कन्सेप्ट सिकाएको छु, पहिला लेटरको सिकाएको थिएँ यो पढाउनुभन्दा अगाडि। त्यहाँ के भनेको छ भने टु are कम टुगेदरको लागि के गर्थ्यौँ, भवेल आर टुगेदरको लागि के गर्थ्यौँ, कम्स टुगेदर भन्यो भने के गर्थ्यौँ भन्ने कुरा बुझाएको छु नि मैले। कन्सिडर 2 इक्वल टु 1 गर्थ्यौँ, हो कि होइन ल भन त। त त्यसो भए यहाँ पनि के गर्नुपर्छ भन्दाखेरि कन्सिडर गर्ने, consider 3 girls equal to 1 भयो। अब कुरा सुन्दा यी तिनजना केटीहरू सँगै बस्ने हो भने तिनजनालाई एक मान्नु पर्यो। मैले अगाडि त्यही सिकाएको छु नि, लेटरको कुरा पहिला सिकाएको छु, बुझिराख्ने। यहाँ क्वेसन नम्बर 4 हामी पछि पढ्दैछौँ, योभन्दा त्यो अगाडि पढ्यो भने बुझिन्छ भनेर हो। त्यहाँ दुईवटा लेटर थियो, दुईवटा ई, दुईवटा एम, दुईवटा are come together भन्थ्यो। Not come together भन्यो भने के गर्ने त्यो पनि मैले सिकाएको छु। अब यहाँ come together, sit together, occur भन्यो भने है, three girls sit together, come together जे भन्यो भने यहाँ three girls equal to 1 भयो। टोटल कतिजना थिए तिमीहरू मलाई भन त? 7जना थिए। 7जनामा 3जनालाई हटाइदेऊ, कति बाँकी रह्यो? 4। त्यो 3जना एक भएर आयो, 3जना के भयो? एक भएर आयो। अब एन कति भयो भन? हो, त्यसो भए एन र एन भनेको तिमीहरूको 5 हुन्छ। यो 5 भइसकेपछि यो 5लाई एरेन्जमेन्ट गर्नु पर्यो। त्यसो भए सो एरेन्जमेन्ट अफ 5 पर्सन भन्नु पर्यो। यहाँ बोइज पनि होइन, गर्ल्स पनि होइन। किन पर्सन भनियो त? त्यहाँ तिनवटा केटी एक भएर आएको छ, तिनवटा केटीले एक मानेको छौँ हामीले सँगै बस्ने हुनाले। त त्यसो भए arrangement of 5 person equal to 5 factorial, n factorial याद छ तिमीहरूलाई। यो 5 भनेको 120 वेज हो। अब एउटा कुरा अर्को भन्छु, तिमीहरू यहाँ ध्यान देऊ। अस्ति कुरा सिकाइसकेको छु मैले यहाँ। त्यो गर्ल्स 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 सँगै बसेको बसेन, ती तिनजना केटीहरू, यो तिनजना केटीहरूलाई आपसमा एरेन्जमेन्ट गर्न पाइन्छ कि पाइँदैन? यो गीता, यो रिता, यो सीता हो सोचौँ। यो तिनजनालाई यसलाई अगाडि यसलाई पछाडि राख्न पाइन्छ। यो जी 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 होइन, जी त मैले लेखा मात्रै हो, ठिक छ। यो तिनवटा केटीको आपसमा एरेन्जमेन्ट हुन्छ कि हुँदैन? हुन्छ नि। तर मैले अगाडि के भनेको थिएँ भने दुईवटा आरको हुँदैन, दुईवटा टीको हुँदैन, दुईवटा एमको हुँदैन, दुईवटा ईको हुँदैन, सेम लेटरको एरेन्जमेन्ट हुँदैन। सेम लेटरको एरेन्जमेन्ट हुँदैन। किन हुँदैन त भन्दाखेरि त्यो सेम लेटरलाई जस्तो ए र ए को एरेन्जमेन्ट हुँदैन, ए यतातिर राखे पनि एउटा ए अर्कोतिर राखे पनि एउटै त हो नि। जस्तो यता हेर त ए र ए, यसलाई यता यसलाई यता राख्यो भने उयो फरक पर्दैन। कुरा बुझ्यो? केटीमा त यहाँ सीता र यहाँ गीता छ भने सीता र गीतालाई त सीताको ठाउँमा गीता, गीताको ठाउँमा सीता राखियो भने त एरेन्जमेन्ट चेन्ज भयो। त्यसैले गर्ल्सहरूको पनि आपसमा एरेन्जमेन्ट हुन्छ। यो तिनजना केटीहरू सँगै पो बस्छु भने हुन्, सँगै बस्छु भनेका हुन्, तर यो एउटा स्टाइल भयो, उसलाई यता राखियो भने, उसलाई यता राखियो भने अर्को स्टाइल भयो। आपसमा यिन तिनजनाको एरेन्जमेन्ट हुन्छ कि हुँदैन? पोजिसन चेन्ज गर्ने बित्तिकै एरेन्जमेन्ट चेन्ज भयो। कुरा बुझ्यौ? त्यसैले के गर्ने त भन्दाखेरि यहाँ and arrangement of three girls, यो तिनवटा केटीहरूको पनि आपसमा एरेन्जमेन्ट हुने भयो, इक्वल टु 3 फ्याक्टोरियल भनेको 6 वेज। अब त्यो यो क्वेसन त एउटै हो, एउटै हो। त्यो एउटै क्वेसनमा चाहिँ एउटा 5 फ्याक्टोरियल भयो सबैलाई एउटा मानेर, यो तिनवटा आपसमा भयो। तर त्यसो भए now total number of arrangement भनेको के हुन्छ अरे? टोटल नम्बर अफ एरेन्जमेन्ट भनेको of number of arrangement कस्तो कन्डिसनमा? If all three girls are together, टुगेदरको लागि यो कन्डिसनको लागि है। अब अहिलेको टोटल भन्नाले बुझ्ने है, यो टोटल भन्ने चिज कहिलेको टोटल भन्ने पनि हुन्छ, यहाँको टोटल हो कि यो कन्डिसनको टोटल हो कि। त्यसैले हामीले यहाँ के लेख्नुपर्छ भने total number of arrangement if यो कन्डिसनको लागि टोटल, यो कन्डिसनको लागि टोटल एरेन्जमेन्ट भने के हो त भन्दाखेरि यो 120 अघिको इन्टु यो तिनजना केटीहरूको आपसको एरेन्जमेन्ट कति आएको थियो अरे? 6 आएको थियो। यो भनेको 720 वेज। यो के भयो त भन्दाखेरि अहिलेको यो कन्डिसनको लागि टोटल नम्बर अफ एरेन्जमेन्ट भयो। कुरा बुझ्यो कि नै? अब यसैको डीमा हेर, यसैको डीमा हेर, डीमा हेर त, if girls are to occupy odd seats भन्यो। अब यो भने के बुझौँ है, if girls are occupy in odd position, यही भनेको छ हो। क्वेसन बुझौँ है त। अब यहाँनिर के भन्यो भन्दाखेरि केटीहरू चाहिँ जहिले पनि अड पोजिसनमा बस्ने भन्यो। अब यसको मिनिङ के हो म यहाँ देखाउँछु, हेर यहाँ सबैले यता हेर। अब 1 2 3 4 5 6 7वटा ठाउँ हो, ठाउँ हो कि नै? अब यो फर्स्ट पोजिसन यो 2 3 4 5 6 7 भयो, 7वटा भयो नि। अड पोजिसन भने चाहिँ बिजोड ठाउँमा मात्रै बस्छु भन्छन् अरे क्या। त्यो तिनजना केटीहरू बिजोड ठाउँमा मात्रै बस्छु भन्छन् अरे, सुन्नाख्ने है। बिजोड ठाउँ कतिवटा छन् हेर त भाइ बहिनी हो, 1 2 3 4। यो केटीहरू कतिजना छन्? 3जना छन्। ठाउँ कति भयो त्यो केटीहरूको लागि? 4 ठाउँमा। अब यो कुन फर्मुला गयो थाहा पायो? यहाँ र आरको फर्मुला गयो कि नै? हो, यही चिज बुझ्यो भने क्लियर भयो। यो एउटा क्वेसनले चार चारवटा कन्डिसन सोधेको छ, बुझिराख्ने है। अब यही क्वेसन जान्ने भने म 10 नम्बरको क्वेसन, क्वेसन नम्बर 10 मार्क्स के अरे 10 को अटोमेटिक जानिन्छ। भवेल are occupy भनेको छ पछाडि, इन अड पोजिसन भनेको छ, भवेल are come together भनेको छ। कुरा बुझिरहेछ? हो। अब त्यसो भए फेरि एकचोटि बुझौँ है। यो बुझ्यो बुझेन मैले भने? यो बुझ्यो? यो कन्डिसन बुझ्यो? फेरि भन्छु, ध्यान दिने है त। यो कन्डिसनले के भन्यो भने if girls are occupy, पहिला गर्ल्सलाई फोकस गरिरहेको छ यो क्वेसनले, बोइजलाई नै। Girls are occupy in odd position, गर्ल्सहरू चाहिँ अड पोजिसनमा मात्रै बस्ने भन्यो। त गर्ल्सको सङ्ख्या कति छ? 3जना छ। गर्ल्स कति छन्? 3जना छन्। त अनि 3जना छन्, यहाँ अड पोजिसन चाहिँ कति छ? अड पोजिसन भने बिजोड, बिजोड पोजिसन यो भयो, यो भयो, यो भयो, यो चारवटा ठाउँमा भयो भने चारवटा ठाउँ 3जना मान्छे भनेपछि फर्मुला कुनमा गयो जान्नु परेन आफै। त त्यसो भए यता हेर, यहाँ हेर ए arrangement of 3 girls in comma 4 seats भन्नु पर्यो। यहाँ सिटको सङ्ख्या तोकियो। ए ध्यान दिने, एकछिन नबोल न। अघिल्लोमा मैले किन सिट लेखिनँ त? यहाँ एरेन्जमेन्ट अफ 5 पर्सन भने डाइरेक्ट राख्ने, 5जनाको लागि 5 सिट हुन्छ नि त। त्यहाँ 5 5 भनेपछि एन फ्याक्टोरियलमा गयो, गयो गएन? अब यहाँनिर 3जना केटीहरूको, यो 3जना केटीहरूको एरेन्जमेन्ट आपसमा गर्ने हो, त्यो तिनटै ठाउँ छ, ठाउँ त केही चेन्जै गरिरहेको छैन त्यसले। पुरा सुन्दा यहाँनिर कुरो बुझौँ। एरेन्जमेन्ट अफ, यहाँनिर एरेन्जमेन्ट अफ 3 गर्ल्स भनेको छ, 3 फ्याक्टोरियल डाइरेक्ट लेख्यौँ, सिटको सङ्ख्या तोकेनौँ त। किन तोकेनौँ बुझ्यौ? यो 3जना केटीहरू त अलरेडी पहिल्यै बसिराखेका छन्, कम टुगेदर मात्रै थियो। त्यो 3जना केटीहरूलाई आपसमा एरेन्जमेन्ट गर्दाखेरि त सिटको सङ्ख्या न घट्छ न बढ्छ, त्यसैले सिटको सङ्ख्यालाई फोकस गर्नु परेन। त्यसैले यहाँ के लेख्यो? Arrangement of 3 girls in 3 place नै हो, 3 सिट हो। त्यसो भए एन फ्याक्टोरियल हुन्थ्यो। एन फ्याक्टोरियल भन्नाले 3 3 5 5 10 10 भएको बेला एन फ्याक्टोरियल हुन्छ भनेर पढाएको थियौँ नि हामीले। त त्यसो भए यहाँ 3 फ्याक्टोरियल भयो, यसको एन्सर यति भयो। तर तल्लोमा चाहिँ यो क्वेसनले के भन्यो भने 3टा केटी छन्, यहाँ अड पोजिसन भन्दा त 4वटा सिट छन्, 4वटा के अरे 4वटा अड सिट भनिदिउँ अझ, अड सिट्स। त भन अब यहाँनिर तिमीहरू यहाँनिर 3जना केटीहरू 4जना सिट छ भनेपछि पिएन कमा आरको फर्मुला भएन? के को फर्मुला भयो? पिएन कमा आर भन्नाले एन भनेको एन कमा आरमा गयो। अब आफैले बुझ्ने हो, यो 4 कमा 3मा गयो, यसको भ्यालु डाइरेक्ट निकाल्न सक्नुपर्छ। कसरी निकाल्ने? कसरी निकाल्ने? यहाँ म क्यालकुलेटरमा एकचोटि निकाल्न फेरि एकचोटि सिकाउँछु, ध्यान दिनु है सबैजनाले। यता हेर, मैले सुरुको क्लासमा यस्तो भनेको थिएँ, पिएन कमा आरलाई यहाँ हेर है, क्यालकुलेटरमा एनपिआर लेखेको हुन्छ, यो किताबमा लेखेको छ हामीलाई NPR, permutation of n things taken r at a time भने हो यो permutation of n things, arrangement of n things taken r at a टाइमलाई यस्तो भन्छ। तर त्यही चिज क्यालकुलेटरमा यस्तो भन्छ र कुनै कुनै बुकले permutation of n things taken r at time यसरी पनि भन्न सक्छ। यो तिनटै नोटेसन एउटै हो है भनेर सिकाएको छैन छ। अब त्यसो भए यो दाब्दाखेरि अब कुरा सुन यहाँ, यो 4 3 क्यालकुलेसन गर्दाखेरि कसरी निकाल्ने त भन्दाखेरि यहाँ हेर, यहाँ रफ गरेँ है मैले, यो 4 कमा 3लाई क्यालकुलेटरको भाषामा लेख्नु पर्यो, हामी एकैचोटि नजाने भने यो के गर्ने, 4 PR लेख्नु पर्यो, सरी आर भनेको ठाउँमा 3, पहिला के दाब्ने, 4 दाब्ने, क्यालकुलेटर दाब, 4 4 दाब्यो, अनि यो पी दाब्नलाई सिफ्ट दाबेर 4मा होला, 4मा तिमीहरूले यही लेखेको छ, 4को भित्तामा आयो, 4मा चाहिँ क्यालकुलेटरमा हेर त 4 भन्ने बटनमा यो छ, यस्तो अनुहार छ। त्यसो भए पहिला 4 दाब्ने, सिफ्ट दाबेर 4 दाब्यो भने पी आउँछ, अनि 3 दाब इक्वल टु गर कति आयो, 24 आयो। यो भनेको कति आयो, 24 वेज आयो कि आएन? त अब हेर एकछिन हेर, arrangement of 3 girls in 4 odd position भयो, यी 3जना केटीहरू अड पोजिसनमा बसे।
अब केटाहरूलाई त बसाउनु पऱ्यो नि। केटाहरू कति छन्? 4। सङ्ख्या कति रह्यो अब केटाहरूको प्लेस चाहिँ कति रह्यो? 3 होइन, 3 त यो भयो। यहाँ फेरि एकचोटि मैले यहाँनिर चित्र बनाएँ, 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7। यो यसमा केटीहरू बसे है, यसमा केटीहरू बसे, यसमा केटीहरू बसे। केटीहरूको लागि चोइस पो 4 भयो, केटीहरू त 3 छन् नि। अनि एक सिट त त्यहाँ अटोमेटिक खाली हुन्छ, केटीहरू नपुगेको ठाउँ अटोमेटिक खाली हुन्छ। अनि अब केटाहरूको यो सिट, यो सिट, यो सिट, केटाहरूको अब केटाहरू चाहिँ इभन सिटमा मात्र बस्ने भने होइन नि त। पहिला केटीहरूलाई अड सिटमा बसाउ। के भन्यो? Girls must in odd position, girls are must in odd position. केटीहरूलाई अड पोजिसनमा बसाउ। पहिला अड पोजिसनमा बसाउँदाखेरि 3जना केटीहरू यहाँ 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 बस्नु पनि सक्छन्। तिनवटा त 1 2 3मा प्याक भएको यो खाली हुनसक्छ। 1 2 3मा बस्यो भने यो खाली होला, 1 2 3मा बस्यो भने यो पनि खाली हुनसक्छ, कहीँ पनि खाली हुनसक्छ। एक सिट त तिनीहरू कन्फर्म खाली गर्छन्, गर्छन् गर्छन् गर्दैन, अटोमेटिक हुन्छ नि यसमा त हो। त्यसैले एक सिट थियो, बाँकी रहेको यहाँ अब यहाँ त छँदैछन् 3 सिट, 3 4वटा सिट भयो। सङ्ख्या कति? 4, चारवटा सङ्ख्या, चारवटा। तर त्यहाँ अड पोजिसन भन्न पाइँदैन, यहाँ इभन पोजिसन भन्न मिल्दैन, रिमाइनिङ पोजिसन हो त्यहाँ, रिमाइनिङ पोजिसन 4, सङ्ख्या पनि कति? 4। त्यसो भए and arrangement of 4 boys equal to 4 factorial हुने भयो, 4 फ्याक्टोरियल हुने भयो। यसलाई लेखिदिएँ है, 24 वेज, ठिक छ। त्यो 4 फ्याक्टोरियल मात्र लेखे पुग्ने भयो। किन भयो? कारण बुझ्यौ कि नै? बुझ्यो नि त। अब त्यसो भए नाउ अब क्वेसन सक्यो हेर। नाउ यो टोटल नम्बर अफ एरेन्जमेन्ट अब टोटल मैले फेरि भन्दैछु, ध्यान दिने है, यो टोटलले झुकाउन सक्छ। अघि पनि यहाँ टोटल लेखाएको थिएँ, तर यो कन्डिसन अर्कै थियो। त्यो अहिलेको टोटल नम्बर अफ एरेन्जमेन्ट भनेको के हो त भन्दाखेरि यो कन्डिसनको लागि हो। 3 गर्ल्स अकुपाई इन अड के अरे अड पोजिसनको लागि हो। 3 girls, if girls in odd position equal to के हुने त भन्दाखेरि इक्वल टु हेर है, यहाँ लेखेँ है, ठिक छ। Now total number of arrangement, total number arrangement यस्तो एरेन्जमेन्ट त कस्तो कन्डिसन त भन्दाखेरि यस्तो कन्डिसनको लागि टोटल नम्बर एरेन्जमेन्ट के हुने भयो त भन्दाखेरि अघिको 24 इन्टु यो अघि पनि 24 आएको छ, अहिले पनि 24 आएको छ, यसको पनि 24 आएको छ, यसको पनि 24 आएको छ, 24 बराबर कति आयो भन त 576 वेज। यो के भयो त? यसको एन्सर भयो। एउटै क्वेसनको लागि दुई पटक एरेन्जमेन्ट गरिराखेका छौँ, बुझिरहेछौ? दुई पटक एरेन्जमेन्ट गरेपछि टोटल नम्बर अफ एरेन्जमेन्ट भनेको यो इन्टु यो, N1 into N2 भनेर भन्थ्यौँ नि, N1 into N2 को कन्सेप्ट लागेको हो। अब म एकछिन तिमीहरूलाई अर्को क्वेसन भन्छु, त्यसपछि मात्र तिमीहरू सार्नु है त। अब क्वेसन नम्बर 10 हेर त, क्वेसन नम्बर 10 हेर, के 10 पढ, क्वेसन नम्बर 10 भन्छु अनि मात्र लेख्न स्टार्ट गरेँ। भेटायो क्वेसन होइन? ल भेटायो नि। ल यसमा तिमीहरूलाई यस्तो छ, मैले थोरै हिन्ट दिन्छु, तिमीहरू हेर त यहाँ। ल यता हेर, देखिरहेको छ? ल सबैले यता हेर त। यहाँ आर्ट्स स्टुडेन्ट चाहिँ 4जना रहेछन्, साइन्स स्टुडेन्ट चाहिँ 4जना रहेछन्। र यो क्वेसनले के भनेको छ भने they sit in round table भनेको छ। अब क्वेसन चेन्ज भयो, त्यो भए पनि यहाँ ध्यान दिने है, यही क्वेसन हो ठ्याक्कै। बोइज चाहिँ 4जना, एकछिनको लागि मैले यसलाई मिलाएँ है त। बोइज चाहिँ 4जना, गर्ल्स चाहिँ 3जना, एकछिनको लागि है 3जना, टोटल कति भयो? अनि if they sit anywhere in circular table, पछाडि सर्कुलर टेबल भन्ने थपिदियो ए ध्यान दिइरहेको छैन है, ध्यान दिइरहेको छैन है, थोरै ध्यान दिनु भन्दैछु म। ठ्याक्कै यही क्वेसनलाई राउन्ड टेबल भन्यो, सर्कल भन्यो, रिङ भन्यो भने चेन्ज हुन्छ। केही भनेन भने यो लाइनको कुरा हो, सिम्पल कुरा हो, सिम्पल पर्मुटेसन हो। सर्कलमा गयो भने सर्कुलरमा गइगयो, circle, circular, round table, ring लेखाइदिएको छु नि। हो, यही क्वेसन हो, ठ्याक्कै यही क्वेसन दिएको छ त्यहाँ क्वेसन नम्बर 10 मा। If they sit anywhere भनेको छ, तर माथि के रह्यो भनेको छ भने राउन्ड टेबल भनेर क्वेसनले तोकिदिएको छ। राउन्ड टेबल भन्यो भने के गर्ने त, यता हेर, 7जना छन्, जहाँ मन लाग्यो त्यहीँ बस्ने, तर राउन्ड टेबलको फर्मुला के हुन्थ्यो, n minus 1 factorial, याद छ? यहाँनिर n minus 1 factorial गऱ्यो भने जति आउँछ त्यो नै एन्सर हुन्छ, भयो, सक्यो नि। अब यही क्वेसन हो, बोइज एन्ड गर्ल्स भने जस्तै साइन्स एन्ड आर्ट्स अल्टरनेटिभ भन्ला। क्वेसन नम्बर 10 मा दुईटा मात्रै छन्, यहाँ चारवटा बनाउन मिल्छ, कुरा बुझ्यौ? अब यहाँ boys and girls must alternative भन्यो, तर राउन्ड टेबलै हो, कुरो त राउन्ड टेबलमै हो, क्वेसन त राउन्ड टेबलमा माथि भनिसकेको छ। राउन्ड टेबलमा भन्यो भने यहाँ 4जना बोइजको एरेन्जमेन्ट कति हुने भयो? हो, 4जना बोइजको n minus 1 हुन्थ्यो नि त। यहाँ मैले यहाँ 4 फ्याक्टोरियल लेखाएको छु, यो n factorial हो, यो 4 माइनस 1 फ्याक्टोरियल हुन्थ्यो, 3 फ्याक्टोरियल हुन्थ्यो है यहाँ। तर यहाँ चाहिँ हुन्न त्यो, एउटै क्वेसनमा n minus 1 दुईचोटि गर्नुहुन्न, म भन्दैछु है, सम्झाउँदैछु फेरि। यहाँनिर n minus 1 भयो भने यहाँ n minus 1 नगर्नु, यो कन्डिसनको लागि गर्नै पर्यो। यो त एउटै कन्डिसन हो नि, दुईचोटि निकाले पनि एउटै कन्डिसन हो नि। पहिला बोइज निकाल्यौँ, त्यसपछि गर्ल्स निकाल्यौँ। बोइजमा n minus 1 गरिसकेपछि गर्ल्समा n minus 1 नगर्नु, ठिक छ? यहाँ पनि सेम हो, ए अल थ्री गर्ल्स टुगेदर भन्यो, मानौ यही क्वेसनलाई सोध्यो, तर टुगेदर त टुगेदर कहाँमा बसेका छन्, केमा बसेका छन्? यिनीहरू राउन्ड टेबलमा बसेका छन्। राउन्ड टेबल भनेपछि यस्तो भयो, यता हेर, यता हेर त, यो भयो राउन्ड टेबलमा बसेका छन्। यहाँ बोइज भयो भने यहाँ गर्ल्स, यहाँ बोइज भयो भने यहाँ गर्ल्स, यहाँ आर्ट्स र साइन्स भनेको छ, म आर्ट्स र साइन्सको कुरा गरिदिन्छु है त। यहाँ arts science arts science arts science arts science कति भयो? चार चारजना भयो, 1 2 3 4, 1 2 3 4। ए अल्टरनेटिभ भन्नाले यही हो, क्वेसनमा अल्टरनेटिभ भन्ला, अल टुगेदर भन्ला, साइन्स are all together भने साइन्सलाई सँगसँगै राख, एस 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 सँगै राख्ने, कुरा बुझ्यो? हो, त्यसैले यो यहाँ सम्झिनु पर्ने कुरा के हो भने n minus 1 factorial हुन्छ, नझुकिने। त त्यसो भए यहाँ पनि त्यही हो है, consider 3 girls equal to 1 गर्नु, एरेन्जमेन्ट अफ 5 पर्सन हुने भयो, जम्मा 5 पर्सन हुने भयो। यहाँनिर n minus 1 गर्नु, n factorial हुन्थ्यो भने सर्कल आयो भने n minus 1 गर्नु, n minus 1 यहाँ गरिसकेपछि यहाँ चाहिँ गर्नु पर्दैन, एउटै क्वेसन हो, एउटै क्वेसनमा दुई ठाउँमा n minus 1 नगर्ने। क्लियर छ यहाँसम्म? ल अब यहाँ गर्नु परेन, अर्को तल्लोमा यसमा गऱ्यो भने यसमा गर्नु परेन। यसरी चाहिँ सर्कलको पनि सेम टाइपले गर्न सक्नुपर्छ। सकिन्छ होला? सकिन्छ छैन? ल के अरे होइन, जेनरली हामीले फर्स्टवालाले गर्नु, कहिलेकाहीँ इक्जाममा तिमीहरूले तल्लोलाई गर्यो माथिलाई गरेन भने त्यो टिचरको माइन्डमा के हुन्छ भने सर्कल भन्ने बित्तिकै n minus 1 factor हुन्छ, यसले गलत लगायो भन्ने हुन्छ, तर तिमीले राइट गरे हुन्छ। सेन्स त हुनु पऱ्यो नि। टिचरले के बुझिरहेको हुन्छ भने एउटा वान वेबाट बुझिरहेको हुन्छ इक्जाम चेकरले। तिमीले तल्लो स्टेपमा चाहिँ एन नै लग, माथि लग, n minus 1 गर, तर त्यसो गर्दा मिल्छ, कुरो एउटै हो। एकचोटि n minus 1 गरिसकेपछि पर्दैन, अर्को ठाउँमा नगरे पनि हुन्छ, एउटा कन्डिसनमा चाहिँ गर्ने हो, दुइटैमा गर्नु पर्दैन। ठिक छ यहाँसम्म? ल क्वेसन नम्बर 10 तिमीहरू गर्ने। ल thank you very much.